दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 12 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे र आजको मौसमबारे विशेष जानकारी, अन्तरिम सरकारले के के काम गर्दैछ त यसबारेमा पूरा विवरण आजको समाचारमा। तोकेकै मितिमा निर्वाचन हुनुपर्छ, नेपाली कांग्रेसले सहयोग गर्छ, विश्वप्रकाश शर्मा ओलीको दावी। नेकपा एमाले मात्रै मुलुकलाई सही बाटोमा फर्काउन सक्छ, सुदन गुरुङले भने। जनताले चाहे प्रधानमन्त्री बन्छु, पुराना दललाई कुनै पनि हालतमा चुनाव लड्न दिन्न। प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न त थाहा पाउँछ, केपी शर्मा ओलीको ठकुवा। बालेन शाह आन्दोलन उक्साउने तर जिम्मेवारी नलिने नेतृत्वमा किन सामेल भएका छन्? आफूलाई कार्य सम्पादनमा शून्य अङ्क दिने कर्मचारीलाई कुलमान घिसिङले हटाए। अहिलेको परिस्थिति ल्याउनमा मुख्य जिम्मेवार केपी शर्मा ओली भएको माधव कुमार नेपालको दावी। पार्टीभित्रको अवसरवाद र कायरतामाथि सुमना श्रेष्ठको प्रश्न, अनर्गल प्रचारको खण्डन गर्दै यस्तो भनिन्। तोसीमा कार्कीले पार्टी संस्थापन विरुद्ध आक्रोश, कसले भन्यो गेट आउट भनेर। घटस्थापनादेखि अहिलेसम्म 2,67,000 भन्दा बढी यात्रुले छाडे काठमाडौँ। जेएनजी आन्दोलनपछि नेपाली कांग्रेसले पहिलो पटक बोलायो केन्द्रीय समितिको बैठक। रासपा नेताहरूलाई सुमना श्रेष्ठको प्रश्न, नखुमा इज्जतसँगै मानवता पनि जलाएको हो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफूले दिएको सहमतिबाट पछाडि हट्न खोज्दैछन् केपी ओली। शान्ति सुव्यवस्था र सुरक्षा कायम राख्न गृह मन्त्रालयको अनुरोध। दशैंको दिन केही स्थानमा भारी वर्षा हुने सम्भावना। यसपालिको दशैं हिले दशैं हुने मौसम विभागको दावी। दुर्गा प्रसाईले भने जस्तै के बालेन शाह अमेरिकी एजेन्ट हुन्, पश्चिमा एजेन्ट हुन्? यसबारेमा पनि विशेष महत्त्वपूर्ण अपडेट आजको समाचारमा। केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाल देउबा बीच विशेष भेटवार्ताको तयारी, के यो अन्तरिम सरकारलाई उलटफुलट पार्न सक्ने सम्भावना छ? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइरहेका छौँ। बालेन शाहले अब पार्टी खोल्ने तयारीका बीच कसले गर्दैछन् समर्थन र कस्तो छाप पर्दैछ बालेन शाहमाथि, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा रहनेछ भने रवि लामिछाने छुट्ने सम्भावना निकै प्रबल देखिएको छ। अन्तरिम सरकारले यस्तो तयारी थालेको छ, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागले दशैं विशेष मौसम बुलेटिन जारी गर्दै दशैंको टीकाको दिन पनि पानी पर्ने सम्भावना औलाएको हो। यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने भन्दै विभागले मौसमको अद्यावधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध समेत गरेको छ। विभागले अष्टमी, नवमी र दशमी असोज 14, 15 र 16 गते मौसम आकलन गरेर हिजो साँझ 6 बजे विशेष बुलेटिन सार्वजनिक गरेको थियो। त्यसमा अष्टमी र नवमीको दिन तुलनामा दशमी अर्थात् दशैंको टीकाको दिन पानी पर्ने बढी सम्भावना रहेको उल्लेख गरिएको छ। विभागले जारी गरेको विशेष बुलेटिनमा दशैंको टीकाको दिनको सम्भावित मौसमी अवस्थाबारे लेखिएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा, साथै मध्य प्रदेश र सुदूरपश्चिमका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। असोज 15 गते नवमीको दिन कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी असोज 14 गते अष्टमीको दिन बागमती र गण्डकी प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औलाइएको छ। विभागका अनुसार नेपालमा हाल मनसुन वायुको प्रभाव केही कमजोर रहे पनि नेपालबाट मनसुन बहिर्गमन भइ नसकेको अवस्था रहेको छ। हालको मौसम विश्लेषण अनुसार यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने देखिन्छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। तर मनसुन भित्रिने र बाहिरिने दिन प्रत्येक वर्ष फरक फरक पर्दै आइरहेको छ। यस वर्ष मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 को दिन नै दशैंको टीका परेको छ। असोज 14 अष्टमी बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। असोज 15 गते नवमी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्का मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी असोज 16 गते दशमी टीकाको दिन बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा साथै मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले मौसम विभागले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यही असोज 6 गते घटस्थापनाका दिनदेखि आजसम्म 2,67,441 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। अध्यापन, व्यापार व्यवसाय तथा विभिन्न कामका लागि काठमाडौँ आएका मध्ये आज 12 गते बिहानसम्म 2,67,441 जनाले काठमाडौँ उपत्यका छाडेको प्रहरीले जनाएको छ। नागरिक उपत्यका छोडेर गृह जिल्लातर्फ जान थालेपछि अहिले उपत्यकामा सवारी चाप क्रमिक रूपमा घट्दै गएको छ भने राजमार्गमा सवारी साधन चाप बढ्दै गएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यही असोज 6 गते घटस्थापनाका दिन 40,923, असोज 7 गते 39,814, असोज 8 गते 57,559, असोज 9 गते 56,906, असोज 10 र 11 गतेसम्म 72,239 जनाभन्दा बढी यात्रुले काठमाडौँ उपत्यका छोडेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश सुवेदीले जानकारी दिएका छन्। उनले भने काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दो क्रममा छ। ठूलो संख्यामा नागरिक र सवारी साधन बाहिरिन थालेपछि राजमार्गमा सवारी साधनको चाप बढेको छ। घटस्थापनाका दिनदेखि आजसम्म काठमाडौँ उपत्यकाबाट 45,493 सवारी साधन बाहिरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यसैगरी घटस्थापनाका दिनदेखि आजसम्म काठमाडौँ उपत्यकामा 41,514वटा सवारी साधन भित्रिएका छन् भने कुल 1,56,786 जना यात्रुहरू काठमाडौँ भित्रिएको प्रहरी उपरीक्षक सुवेदीले बताएका छन्। उनका अनुसार यो तथ्याङ्क थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट गन्तव्यतर्फ गएको र भित्रिने यात्रुहरूको पनि चाप उत्तिकै रहेको, बाहिरिने यात्रुहरूको चाप पनि उत्तिकै रहेको ट्राफिक प्रहरीले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाकी पूर्व नेता तथा सांसद सुमना श्रेष्ठले पार्टीकै मानिसहरूले आफू विरुद्ध फैलाएको झुटो प्रचारप्रति टिप्पणी गरेकी छन्। हिजो शनिबार फेसबुकमा लेख्दै उनले चार बुँदामा आफ्ना भनाइ राखेकी हुन्। पार्टीभित्र रहनुभएका र मलाई विश्वास गर्नुहुने साथीहरूलाई म प्रति फैलाइएको अनर्गल र झुटा प्रचारको विरुद्ध सचेत गराउन केही कुरा भन्न चाहे, उनले फेसबुकमा लेखेकी छन्। सुमना श्रेष्ठले आफ्ना विरुद्ध गलत प्रचार गर्नेहरूले इमान कुन ठाउँमा मिल्काएर आएको हो भन्दै प्रश्न उठाएकी छन्। हामीलाई सुमना श्रेष्ठले लाइभ आएर जङ्गी अड्डा जानबाट रोकिन् भनी मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो, नखुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो र भन्दै उनले आक्रोश व्यक्त गरेकी हुन्। व्यक्तिगत स्वार्थका लागि नैतिक धरातल र राजनीतिक मूल्य त्याग्नु अवसरवाद भएको भन्दै उनले लोकप्रियताका लागि मौन बस्ने वा दास मानसिकता देखाउने प्रवृत्तिलाई हुतियारापनको संज्ञा दिएकी छन्। भरम र झुटोको बादल हटेको दिन सत्य र न्यायको कसीमा अवसरवाद र कायरताको पनि परीक्षण हुने उनको भनाइ छ। लोकप्रियताको बोही चढेर मेरो मौलिक फर्किन्छ र मलाई बक्सिस दिन्छ भन्ने पर्खाइमा आफ्नो स्वाभिमान बन्धकी राखेका केही साथीहरू देख्नुपर्दा लालच र निहितता बरबराउने डर पलाएको छ। याद राख्नुहोस्, लालच जाँगिँदा अवसरवाद मौलाउने हो, निहिताले जरा गाड्दा हुतियारापनको फस्टाउने हो। फेसबुकमा लेखेका उनका चार बुँदा यस्ता रहेका छन्। नम्बर 1, अवसरवादको परिभाषा अर्कै हुन्छ भने फरक पर्ला, तर व्यक्तिगत स्वार्थ र लाभको निम्ति आफ्नो नैतिक धरातल र राजनीतिक मूल्य मान्यताबाट च्युत हुनु नै अवसरवाद हो। मैले भने तीन ठुला दलहरूका टाउकेहरूलाई चोर औला देखाउँदैमा व्यक्तिगत हाबी भयो भन्दै गर्दा बाँकी चारवटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन? त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी शर्मा ओली, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन उद्धृत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन? त्यसप्रति असहमति जनाउनु अवसरवाद हो कि होइन? अवसरवादको विपरीत क्षणिक लोकप्रियता र केही थान गालीबाट बस्न एक शब्द चुइक्क नबोल्नु र दास मानसिकता बोकेर लम्पसार पर्नु हुतिहारा हुनु हो कि त्यस्तो प्रवृत्ति विरुद्ध विद्रोह गर्नु हुतिहारा हुनु हो? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु। नम्बर 2, पार्टीको आधिकारिक धारणा जस्तो गरी गल्ती भयो भनेर स्वीकार गर्ने तर कुनै पनि कारबाही नगर्ने तथा आचरण र प्रवृत्तिमा कुनै सुधार नगर्ने हो भने कुन मुखले पुरातनवादी दलहरूको विरोध गर्ने? नयाँ मालिकको नयाँ दास बन्ने हो भने पुराना झोले र पुराना दासहरूलाई कस्तो नैतिक धरातलमा बसेर प्रतिप्रश्न गर्ने? सामान्य नेपाली नागरिकहरू अगाडि उभिएर हामी फरक छौँ भन्न लज्जाबोध हुँदैन? एकचोटि आफ्नो आत्मालाई एक्लै बसेर सोध्नुहोला। नम्बर 3, प्रधान सेनापतिले रासपा र दुर्गा प्रसाई पनि स्केल होल्डर हो भन्दा मैले प्रतिवाद गरेकै हो। आन्दोलन सुरु हुनु अगाडि आन्दोलनरत युवा पुस्ताले कुनै राजनीतिक पार्टीको झन्डा र वा एजेन्डा बोकेर नआउनु भनी स्पष्टताका साथ भनिसकेको अवस्थामा जेनजी आन्दोलनमा हाम्रो सहभागिता देशप्रति निष्ठावान नागरिकको भन्दा बढी थिएन र हुनु हुँदैन थियो। सहायता प्राप्त गर्नुभएका 74 जना नेपाली वीर वीरगङ्ग सयौं र घाइत लाखौं नागरिकको सहभागिताको अवमूल्यन हुने गरी त्यति बेला जङ्गी अड्डा धाउनु दुर्गा प्रसाई सधैँ उभिनु हो र वास्तविक अवसरवादिता सदर गर्नु हो। हाम्रो पनि एजेन्डा हो, हामी पनि स्टेट होल्डर हौँ, हाम्रो पनि माग यिनै हुन् भनी धमिलो पानीमा माछा मार्न खोज्ने पृष्ठभूमि बनाउँदै गर्दा ती उजाडिएका काखहरू र सिन्दुर रित्तिएका सिउँदीहरू सम्झिनुहोला। यस्तो विषम परिस्थितिमा आफूले नगरेको सङ्घर्ष र आफूले नदिएको नेतृत्व गरे वा दिए भन्नु कुन हदसम्मको जनता विरुद्ध गद्दारी र अवसरवाद हो भन्ने प्रश्न अस्वाभाविक हो र हामीलाई सुमना श्रेष्ठले लाइभ आएर जङ्गी अड्डाबाट जानबाट रोकिन् भनी मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो? नखुमा इज्जतसँगै मानवता पनि जलाएको हो रासपाले भन्दै उनले आक्रोश व्यक्त गरेकी छन्। नम्बर 4, भरम र झुटोको बादल हटेको दिन सत्य र न्यायको कसीमा अवसरवाद र कायरताको पनि परीक्षण हुने उनको भनाइ छ। लोकप्रियतावादको बुइ चढेर मेरो मालिक फर्किन्छ र मलाई बक्सिस दिन्छ भन्ने पर्खाइमा आफ्ना स्वाभिमान बन्दकी राखेका केही साथीहरू देख्नुपर्दा लालच र निहिता उर्वराउने डर पलाएको छ। याद राख्नुहोस्, लालच जागिँदा अवसरवाद मौलाउने हो, निरीहताले जग्गा गाड्नुभन्दा हुत्यारापन फस्टाउने हो। उनले आक्रोशपूर्ण भाषामा यो अभिव्यक्ति दिएकी हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। गृह मन्त्रालयले समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्न सबैलाई अनुरोध गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको सन्दर्भमा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न आग्रह गरेको हो। नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। विज्ञप्तिमा उल्लेख गरिए अनुसार यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढङ्गबाट अन्य पक्षलाई असर नपर्ने र उक्साहट नहुने गरी गर्नु भई समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्नुहुन सबैमा अनुरोध गरिन्छ, गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो समयमा जुन म्यान्डेट लिएर सरकार बनेको हो त्यही अनुसार नै अगाडि बढ्नुपर्ने गृह मन्त्रालयको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता एवं पूर्व सांसद तोसीमा कार्कीले पार्टी संस्थापन विरुद्ध आक्रोश पोखेकी छन्। फेसबुकमा पोस्ट राख्दै उनले रूपान्तरण गरौँ भन्दा गेट आउट पार्टीबाट निस्किहाल भनेर प्रहार गरिएको भन्दै भण्डाफोर गर्ने चेतावनी समेत दिएका छन्। पार्टीले थप सुदृढ बनाऊ, सफल बनाऊ र समय सापेक्षित रूपान्तरण गरौँ भनी जिम्मेवारपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्ली गर्ने र गर्न लगाउने अनि त्यो सब टुलु टुलु हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्, उनले आक्रोशपूर्ण भाषामा फेसबुकमा स्ट्याटस लेखेकी छन्। आफूले पार्टी बनाउने उद्देश्यका साथ चार बुँदे पत्र बुझाएको भए पनि राजीनामा दिन लागेको भनेर प्रचार गरिएको कार्कीको भनाइ छ। उनको प्रश्न छ, कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नलाई छान्नुहुन्न, पार्टीबाट निकाल्नुपर्छ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पंक्तिमा भरम छर्न खोज्ने। उनले हिम्मत भए पार्टी संस्थापनले विशेष अधिवेशन गर्नुपर्ने समेत चुनौती दिएकी छन्। हिम्मत भई संस्थापनले खुल्ला विशेष अधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमा कार्कीसँग। कसले गेट आउट भनेको हो र कसले बुल्ली गरेको हो भनेर उनले चाहिँ नाम भने नखुलाएको स्रोतले बताएको छ। यतिखेर रासोपाभित्र निकै ठुलो तमासा भइराखेको छ, जसले गर्दा आम नागरिकमा अब यो पनि कतै रासोपा नयाँ शक्ति भनेर उदाएको पार्टी पनि पुरानाकै चरित्र हो कि भन्ने जनतामा भान पर्न थालेको छ। आगामी फागुन 21 गतेको निर्वाचन कसरी सामना गर्न रासोपाले भित्रभित्रै आफूभित्र नै टुटफुटको संज्ञा देखिएको छ। केही समय अगाडि नै सुमना श्रेष्ठले पार्टी परित्याग गरिसकेछन् भने यतिखेर तोसीमा कार्की पनि पार्टीका नेताहरूप्रति आक्रोशित भइराखेकी छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह हालैको जेनजी आन्दोलनसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्तित्व हुन्। उनले अघिल्लो वर्षदेखि सिंहदरबारमा आगो लगाउँछु भन्ने जस्ता आक्रामक अभिव्यक्ति दिइरहेका थिए। त्यही आक्रोश र अभिव्यक्तिले युवा पुस्तालाई उक्सायो, सडकमा ल्यायो र अन्ततः देशकै केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि अन्य धेरै सरकारी सम्पदामा आगजनी भयो। आन्दोलनले ठूलो धनजनको क्षति निम्तायो, तर आन्दोलनपछि परिस्थितिलाई सम्हाल्ने जिम्मेवारी लिनुपर्ने ठूला राजनीतिक र सामाजिक पात्रहरूले भने आफूले पन्छाउने रणनीति अख्तियार गरे। तिनीमध्ये बालेन शाह प्रमुख उदाहरण बनेका छन्। आन्दोलन चर्किँदै जाँदा राजधानीमा आगो फैलिन थाल्यो। सिंहदरबारदेखि मन्त्रालय, कार्यालय र अन्य सार्वजनिक सम्पदामा आगजनी भयो, तर काठमाडौँ महानगरपालिकाकै दमकल आगो निभाउन अग्रसर भएन भन्ने चारैतिर गुनासो व्यापक रूपमा चलेको छ। यो विषयमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले दिएको अन्तर्वार्ताले अझ विवादलाई गहिरो बनाएको छ। सर्वोच्चमा आगो लागेको 3 दिनपछि मात्रै उनले ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनलाई फोन गरेर दमकल मगाएको बताएका छन्। त्यसपछि प्रश्न उठ्यो, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर भएर बालेन शाह किन मौन बसे, किन आफ्नो जिम्मेवारी पूरा गर्न तयार भएनन्? बालेन शाहले आन्दोलनका शहीद परिवारसँग न त समवेदना व्यक्त गरेका छन्, घाइतेहरू उपचाररत रहँदा अस्पतालमा नभेट्न गएका छन्। बरु उनले सेनाको नेतृत्वसँग वार्ता गर्ने बाटो रोजे, तर निर्वाचित राष्ट्रपतिको हैसियतलाई ठेस पुग्ने गरी मानमर्दन गरेका छन्। यसले उनको प्राथमिकता प्रष्ट गरिदिएको छ। आन्दोलनले आफ्नो राजनीतिक पुँजी बनाउन खोज्ने तर मानवीय पीडा र संवेदनशीलताप्रति बेवास्ता गर्ने। उनले संसद विघटन गर्नुपर्छ भन्ने अडान लिएर जेनजी आन्दोलनकारीहरूलाई पनि त्यही अडानमा उभ्याए। आन्दोलन तातिँदै जाँदा राजनीतिक समाधान संसद विघटन छ भन्ने उनको धारणा युवामाझ लोकप्रिय नारा त बन्यो, तर यसले मुलुकलाई थप अनिश्चितकालको खाडलमा धकेलेको छ। एउटा निर्वाचित निकायलाई भत्काएर नयाँ रिक्तताको बाटो खोज्ने उनको यो सोच अलोकतान्त्रिक मात्र होइन, विनाशकारी पनि हुन सक्छ। यस्ता घटनाले बालेन शाहका दुई खालका चरित्रलाई उजागर गर्छ। पहिलो, उनी मौलिक र कठोर अभिव्यक्ति दिन्छन् जसले आक्रोशित युवा पुस्तालाई झन आकर्षित गर्छ, तर दोस्रो, सङ्कट व्यवस्थापनमा पनि उनी असफल देखिन्छन्। नेतृत्वको मूल परीक्षा भनेको समस्यालाई समाधान गर्ने क्षमतामा हुन्छ। समस्या समाधान गर्ने उनको क्षमता रहन्छ भन्ने 23 र 24 गतेको घटनाले देखाएको छ। आन्दोलनले उक्साउने काममा सक्रिय भएर उत्रिएका बालेन शाह परिस्थितिलाई नियन्त्रणमा गर्ने समयमा भने उनी अदृश्य बन्नु या जिम्मेवारी नलिनु गम्भीर विषय हो र उनको कमजोरी हो। समाजमा नेताको मूल्याङ्कन केवल नारा वा आक्रोशका भाषणमा मात्रै हुँदैन। जनताको सुरक्षामा सम्पत्तिको रक्षा गर्न, पीडितलाई सहारा दिन र सङ्कटको छेडमा आश्वासन दिन सक्ने क्षमतामा नेताको हैसियत मापन हुन्छ। यस दृष्टिले बालेन शाहले अवसर गुमाएका छन्। शहीद परिवार, घाइते र पीडितसँग सहानुभूति देखाउन सक्ने अवसर उनले पन्छाएका छन्। यसले उनलाई लोकप्रियता बनाए होला, तर जिम्मेवार नेता बनाउन भने अवसर उनले गुमाइसकेका छन्। अन्तत यो आन्दोलनले एउटा प्रश्नलाई सतहमा ल्याएको छ कि हाम्रो देशलाई केवल आक्रोश र उक्साहटकै आधारमा नेतृत्व गर्ने पात्र चाहिन्छ कि परिस्थिति सम्हाल्न, सङ्कटलाई समाधान गर्न र जनतालाई आश्वस्त पार्न सक्ने परिपक्व नेतृत्व चाहिन्छ। बालेन शाहको हालको भूमिकाले देखाएको छ कि उनी अझै दोस्रो प्रकारको नेतृत्वमा रूपान्तरण हुन सकेका छैनन्। समाजमा हिंसा भड्काउने खालका अभिव्यक्ति दिएको भन्दै यतिखेर उनीमाथि मुद्दा चलाउनु पर्ने समेत दावी गर्न थालिएको छ, जसले गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेकपा एमालेका युवा नेता महेश बस्नेतले समेत कुनै पनि हालतमा बालेनलाई नछोड्ने चेतावनी दिइसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले मात्रै मुलुकलाई सही बाटोमा फर्काउन सक्ने दावी गरेका छन्। जेनजी आन्दोलनपछि पहिलोपटक हिजो शनिबार भक्तपुरको गोन्डोमा आयोजित कार्यक्रममा बोल्दै उनले यो धारणा व्यक्त गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रलाई जोगाउन र शान्ति तथा समृद्धको बाटोमा फर्काउन समयताका साथ एकताबद्ध भएर अगाडि बढ्न सम्पूर्ण पार्टी पंक्ति र देशवासीलाई आह्वान गरेका छन्। उनले जेनजी आन्दोलनका क्रममा नेकपा एमालेका कार्यकर्ताहरूको घर जलेको र ठूलो क्षति भएको भए पनि हरेस नखान आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले सिँगै देशवासीलाई आग्रह गरेका छन्, हरेस नखानुस्, सबैलाई भन्न चाहन्छु, संयमित भएर अपनाउन यति बेला र आक्रोश, रिस, राग, भैरभाव होइन, राष्ट्रलाई जोगाउन र शान्ति समृद्धको बाटोमा फर्काउन एकता चाहिएको छ, समझदारी चाहिएको छ, त्यसअनुसार अगाडि बढाउँ। अध्यक्ष ओलीले आक्रोश, रिस, राग र भैरभाव छाडेर देशलाई अगाडि बढाउन सबैले अग्रसरता लिनुपर्ने समेत दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिएका हामी नेपालका संस्थापक सुदन गुरुङले अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरासँगको विशेष अन्तर्वार्तामा आफू आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने तयारी रहेको बताएका छन्। रगतले लतपतिएको सेतो भेस्ट लगाएका लगाएर अन्तर्वार्ता दिएका उनले देश र जनताले जिम्मेवारी दिएपछि नहट्ने बताउँदै पुराना राजनीतिक दलका नेताहरूलाई उनीहरूले गरेका अपराधको छानबिन गरी चुनावमा भाग लिनबाट रोक्नुपर्ने जोड दिएका छन्। अल जजिराले स्टार here कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा गुरुङले नेपालमा 48 घण्टाभन्दा कम समयमा जेनजी प्रदर्शनकारीहरूले सरकार ढालेको बताउँदै आफ्नो दृढ अडान प्रस्तुत गरेका छन्। हामी अब पछाडि हट्ने छैनौँ, अन्त्यसम्म लड्नेछौँ। अन्तर्वार्तामा गुरुङले आन्दोलनका क्रममा मारिएका युवाहरूको रगत लागेको भेस्ट देखाउँदै यो रगत न्यायको प्रतीक भनाइ भएको सुनाए। यो मारिएका बच्चाहरूको रगत हो। जबसम्म हामीले न्याय पाउँदैनौँ र हाम्रो देश परिवर्तन भएको महसुस गर्दैनौँ तबसम्म यो भेस्ट नधुने हामीले बाचा गरेका छौँ। उनले आन्दोलन हिंसात्मक हुनुमा तत्कालीन सरकारलाई दोष दिएका छन्। हामीले हिंसा रोजेका होइनौँ, हामीले हिंसा रोजेकै होइनौँ। पहिलो गोली सरकारको तर्फबाट चलाइएको थियो। हाम्रो सरकारले भविष्यको रक्षा गर्नुको सट्टा हामीलाई नै गोली ठोकेर मारेको छ। उनले थप सुनाए, यदि जनताले मलाई रोज्छन् भने म निश्चित रूपमा प्रधानमन्त्रीको लागि चुनाव लड्नेछु। यो पद नभई जनताले दिएको जिम्मेवारी भएको बताएका छन्। उनले यो एउटा आन्दोलन हो, मैले यो नै गर्नैपर्छ, मसँग अरू विकल्प छैन, मैले मेरो देश बचाउनु छ र बनाउनु छ। उनले आगामी निर्वाचनमा पुराना दलहरूलाई सहभागी हुन नदिन उनीहरूले गरेका अपराधको छानबिन प्रक्रियालाई तीव्रता दिने चेतावनी समेत दिएका छन्। यदि चुनावमा पुराना दलले जितेमा त्यसलाई स्वीकार नगर्ने र पुनः आन्दोलन गर्ने उनको भनाइ छ। कुनै पनि सच्चा नेपालीले उनीहरूलाई फिर्ता चाहँदैनन्, हामी उनीहरूलाई जेलमा देख्न चाहन्छौँ। छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्धबारे सोधिएको प्रश्नमा उनले छिमेकी बदल्न नसकिने यथार्थ स्वीकार्दै सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताए। हामी सार्वभौम राष्ट्र हौँ, यदि त्यो सम्मान हामीलाई दिन्छ भने हामी पनि छिमेकीलाई सम्मान गर्नेछौँ, तर हाम्रो आन्तरिक मामिलामा कुनै पनि हस्तक्षेप गर्नु उचित हुने छैन, उनले चेतावनी शैलीमा भनेका छन्। पछिल्लो समयमा सुदन गुरुङ भने एउटा विवादित पात्र पनि हुन्। उनलाई जेनजीका युवाहरूले चाहेका छैनन्, जसले गर्दा पनि उनी आलोचित त बनेका छन्। तर उनले भने आफूले नेतृत्व लिएको भन्दै यसको सबै नेतृत्व आफूले लिएको भन्दै उनले धमिलो पानीमा माछा मार्न खोजेको पक्कै पनि देखिएको छ। तर जेनजीको नेतृत्वकर्ता म हुँ भन्ने अरू कोही पनि नआएपछि सुदन गुरुङले भाग लिएका हुन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान परिस्थिति ल्याउनमा मुख्य जिम्मेवार नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले पार्टीले आन्तरिक निर्देशन अपानी जारी गर्दै यस्तो बताएका हुन्। उनले 2074 को आम निर्वाचन प्रस्ताव करिब 2/3 बहुमतको एकल सरकार उनको नेतृत्वमा बनेको स्मरण गर्दै भने त्यसले आर्थिक सामाजिक रूपान्तरणका गुरु योजनाहरू बनाएर तीव्र गतिका साथ विकास निर्माणका काम गर्न सक्थ्यो, गर्नु पर्थ्यो, तर गरेन र गर्न चाहेन। ओलीले 2051मा मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकारले गरे जति काम पनि नगरेको आरोप लगाएका छन्। साथै पार्टीको नीति र निर्देशनमा सरकार चलाउनु पर्यो भन्दा नमानेर ओलीले प्रतिनिधि सभा विघटन गर्ने जस्तो प्रतिगामी कदम चालेको समेत उनको भनाइ छ। त्यसै बिन्दुबाट मुलुक आन्तरिक विवाद, पार्टी विभाजन र राजनीतिक अस्थिरताको भूमिमा फसेको नेपालको दावी छ। अहिलेको परिस्थिति ल्याउनमा मुख्य जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन् भने, किनभने विक्रमसम्म 2074 को आम निर्वाचन प्रस्ताव करिब 2/3 बहुमतको जुन एकल सरकार उनको नेतृत्वमा बनेको थियो त्यसले आर्थिक सामाजिक रूपान्तरणका गुरु योजनाहरू बनाएर तीव्र गतिका साथ विकास निर्माणका काम गर्न सक्थ्यो, गर्नु पर्थ्यो, तर गरेन, गर्न चाहेन। नेपालले भने विक्रमसम्म 2051मा मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकारले गरे जति पनि काम गर्न नसकेको उनको दावी छ। पार्टीको नीति र निर्देशनमा सरकार चलाउनु पर्यो भन्दा नमानेर उनले प्रतिनिधि सभा विघटन नै गर्ने जस्तो प्रतिगामी कदम चाले। त्यस बिन्दुबाट मुलुक आन्तरिक विवाद, पार्टी विभाजन र राजनीतिक अस्थिरताको भुमरीमा फस्यो। सामाजिक सञ्जाललाई नियमन गर्ने कानुन बनाउनेतर्फ नलागी आदेशद्वारा बन्द गर्ने काम गरियो, जसले गर्दा जेनजी पुस्तामा आक्रोश पैदा भएको नेपालको बुझाइ छ। उनले अपानीमा भनेका छन्, त्यस आक्रोशलाई शान्त पार्न आवश्यक पहल नगरी उल्टो कुर दमन गर्नाले विध्वंस मचिएको र धनजनको ठूलो क्षति र मानवीय ठूलो क्षति हुन पुगेको नेपालको भनाइ छ।